पैसा कसरी जोगाउने भन्ने एउटा भिडियो थियो नि, त्यसमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ होइन। कतिजना म कमेन्टकोबाट जान्छु होइन। एउटा साथी लेख्नुभएको छ, कसको नजानी बुढीसँग भन्नुभएको छ होइन। आफू पनि नजानी बुढीलाई मात्र नलाने होइन भनेर भन्नुभएको छ। कसको भनेको चाहिँ होलसेल स्टोर हो यो अमेरिकामा अथवा युरोपमा कति ठाउँमा छ होइन, अथवा स्याम्स क्लब भन्ने त्यो चाहिँ नि त्यहाँ गयो अनि त्यसपछि ठुल्ठुलो सामान चाहिँ किन्न पाइन्छ। त्यहाँ चाहिँ नि यस्तो मजासँग त्यो डिल भनेर राखिदिएको हुन्छ कि मान्छेलाई छोड्नै नसक्ने भनेको जस्तो के, नचाहि नचाहिने सामान किनेर लिएर आइन्छ कि एउटा कुरा किन्न गएको बेलामा अर्को यो पनि रहेछ त्यो पनि रहेछ भनेर मान्छेलाई त्यो साइकोलोजिकल नै यस्तो त्यो ट्र्याप पारेको हुन्छ कि त्यो भयो है। एउटा चाहिँ त्यो चाहिँ हो, मेरो पनि कमजोरी त्यही थियो, त्यही भएर सकभर अब चाहिँ नि कम गर्ने भनेको जस्तो हुन्छ। ल्याएर त्यो चाहिने नचाहिने कुरा लिएर आइन्छ कि है। अर्को साथीहरू लेख्नु भएको छ, अनलाइन सपिङले चाहिँ नि रुबाएको छ, पसल नगएर के गर्ने भन्नुभएको छ होइन। कतिजनाले घरैमा बसेपछि अनलाइन गर्ने, अनलाइनमा चाहिँ नि तपाईँ एउटा मेरो चाहिँ प्रश्न के भयो भने अनलाइन चाहिँ किन जानु पर्यो, किन एप चाहियो, तपाईँलाई सामान चाहिएको छ भने लिस्ट बनाउने, अनि के के चाहिन्छ भनेर लेख्नै पर्यो, सम्झिन्छु भनेर भएन के, अनि यो पनि त्यो पनि त्यो पनि बिर्सिन्छ होइन, अनि फेरि घरिघरि गइराख्नु पर्यो, अनि मनमा छटपटी हुन्छ। प्रायः जसो मान्छेले अनलाइन सपिङ किन गर्छ भन्दाखेरि त्यो एउटा ग्याम्लिङ जस्तै के, जुवाडे जस्तै होइन, एउटा अथवा रक्सी खाएको जस्तै, चुरोट खाएको जस्तै, गाँजा खाएको जस्तै डोपामिन रिलिज हुन्छ के, त्यो नकिनिन्जेलसम्म किन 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 कम्पल्सिभ बिहेभियर हो के त्यो चाहिँ होइन। अब तपाईँहरूको घरमा पनि त्यस्तै भइरहेको हुनसक्छ कि केही कुरा देखेपछि नकिनी नकिनी, अब यहाँ टिमुमा अथवा एमाजोनमा अथवा कहीँ पनि केही देखेपछि अथवा कसैले केही प्रयोग गरेको केही लेखेको देखेपछि त्यो नभई नहुने, त्यो नभई नहुने भन्ने खालको चाहिँ त्यो एउटा रोगकै रूपमा आएको हुन्छ कि, रोगकै रूपमा, यो रोगकै रूपमा जबसम्म त जब चाहिँ तपाईँको जीवनलाई फरक पारेको छ नि त्यो रोग हो भनेर सम्झिनु पऱ्यो कि होइन। तपाईँको झगडा भइरहेको छ घरमा, पैसा भइरहेको छैन, अथवा हुन्छ नि तपाईँको सामाजिक रूपमा, पर्सनल रूपमा र सबै कुरामा चाहिँ वरिपरि फरक पारिरहेको छ भने त्यो रोग हो भनेर थाहा पाउनु पऱ्यो। अनि मान्छेले के गर्छन् भनेदेखि अनलाइन के गरौँ के गरौँ छटपटी हुन्छ, एक्लै बस्दाखेरि त मान्छेलाई मन आत्तिन्छ कि चाहिँ सोसियल मिडिया चलाउनु पऱ्यो कि फिल्म हेर्नु पऱ्यो अथवा कि चाहिँ सपिङ गर्नु पऱ्यो भने जस्तो घरको वरिपरि सफा गर्ने, घर क्लिन राख्नेदेखि लिएर अथवा किताब नयाँ पढौँ, एक्सर्साइज गरौँ, आफ्नो केयर गरौँ भन्ने कुराको मतलब हुँदैन। आफूलाई आफूलाई बुझौँ, आत्मज्ञान होइन, मलाई के चाहिएको छ, के मनपर्छ, के मन पर्दैन होइन, त्यो कुराहरू चाहिँ बुझ्नलाई मान्छेलाई गाह्रो हुन्छ। अरू सबै कुरामा फोकस गर्न सजिलो हुन्छ, आफूमा फोकस गर्न चाहिँ गाह्रो हुन्छ कि होइन। अनि अनलाइन सपिङले पनि त्यही भएको छ, छटपटी छटपटी हुन्छ, के गरौँ के गरौँ के गरौँ हुन्छ, अनि त्यसपछि गयो, यो हेऱ्यो त्यो हेऱ्यो त्यो हेऱ्यो त्यो हेऱ्यो, ए त्यो नभई हुँदैन भनेको जस्तो महसुस हुन्छ, नभए पनि टरिरहेको हुन्छ, अहिलेसम्म नभएर नि भएको थियो, चाहिन्छ नै भन्ने के छ अति आवश्यक। र कुनै पनि सामान किन्नुभन्दा अगाडि के सोच्नु भने यो चाहिँ मैले बिक्री गर्न खोजेँ भने यो कतिमा बिक्री हुन्छ है। तपाईँले केही सामान किनेपछि बिक्री गर्न खोज्नुभयो भने कति बिक्रीमा हुन्छ, र त्यो पैसा यदि तपाईँले केहीमा लगानी गर्नुभयो भने घरैको मर्गेज दिनुहोला अथवा कुनै स्टकमै त्यो हाल्नुहोला, अथवा तपाईँले कामबाट दिने छ नि म्याचिङ हुन्छ तपाईँको रिटायरमेन्टमा केहीमा, त्यसबाट पैसा कटाइ कटाइ यतापट्टि सामान जोडिएको हुन्छ कि कति कुरा हुन्छ नि। यो किनेपछि यसको बिक्रीमा कतिमा हुन्छ र मलाई यो चाहिएको छ कि मलाई पाए हुन्थ्यो भन्ने भएको छ, मेरो साँच्चै अति आवश्यकमा परेको छ कि वान्ट र निड भन्ने छ नि, अथवा I wish I could भन्ने जस्तो के भन्नेमा छ, त्यो कुराहरू चाहिँ याद गर्नु। आफू एक्लै बस्न नसकेको खण्डमा, आफ्नो साथ आफूलाई मन नपरेको खण्डमा मान्छेहरूले चाहिँ कता जाउँ कता जाउँ कता जाउँ भनेर यताउता गर्ने। एउटा किनेपछि म हुँदैन, फेरि अर्को किन्नु पऱ्यो, अर्को किन्नु पऱ्यो, अर्को किन्नु पऱ्यो। यो त बानी, यो त तपाईँको एक बोतल रक्सी खाएर एक हप्तासम्म खानुभयो भने एक बोतलले छुँदैन, दुई बोतल चाहिन्छ भनेको जस्तै हो के। तपाईँले आज एक महिनासम्म 100 रुपियाँको अनलाइन सपिङ गर्नुभएको छ भने अर्को महिना 100 रुपियाँले त्यही रमाइलो आउँदैन, त्यसपछि 200 रुपियाँको, त्यसपछि बढ्दै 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 जान्छ कि यो आदत हो क्या, लत हो है। अनि त्यसपछि क्रेडिट कार्ड, त्यो बानी चाहिँ नि ऋण लिने बानीमा कम्फर्टेबल भयो भने बर्बाद हुन्छ। ऋण चाहिँ नि सब कुरा आफ्नो ब्याङ्कमा पैसा छ, मैले तिर्न सक्छु, मैले अफोर्ड गर्न सक्छु भन्यो भने किन्ने। कति साथीभाइले लेख्नु भएको छ, अझ विदेशमा काम गर्नुभएको साथीहरू चाहिँ के गर्नुहुन्छ, ऋण लिई ए ब्रान्डेड सामान, ब्रान्डेड कपडा, ब्रान्डेड यो जुत्ता ब्याग भनेर बोक्नुहुन्छ, यो गर्नुहुन्छ, ऋणै ऋणमा के यति कमाएको जति त्यो ऋण तिर्दैमा पनि पुग्दैन कि, यदि ऋण तिर्न भने फेरि जेल हालिदिन्छ। त्यही डरै डरमा पनि आफ्नो ऋण आफैले बलाएर आफैले त्यहाँ काम गरेर तिर्नुपर्ने अवस्था भएको पनि कति कुराहरू आइरहेको छ है। अनि कतिजनाले चाहिँ नि एकचोटि बाँच्ने हो, के गर्नु, पैसा कमाएर के गर्नु पर्यो भनेर के। अनि किन चाहिँ नि पैसा बचाउँछौ, किन चाहियो, कसको लागि हो भनेर भन्नुभएको छ कतिजनाले, होइन? आफ्नो लागि हो नि त बचाउने। सधैँ एकनासले काम गर्न सकिन्छ भन्ने छैन। बिरामी पर्यो, तलमाथि केही भयो भने कसैले एक छाक भात कसैले दिएला, त्यो बाहेक अर्को दोस्रो छाकदेखि तपाईँलाई कसैले वास्ता गर्दैन। आफ्नो छन् भने, आफ्नो पैसा छ भने, आफ्नै छ भने हुन्छ, नत्र यहाँ कतिजना भाइहरूको एउटा दीर्घ रोग लाग्यो, सहयोग चाहियो, अझै पनि चाहिन्छ पैसा अरूलाई, अझै पनि चाहिन्छ, म गर्न नसक्ने भइसकेँ, के गर्ने होला भनेर पठाइरहनु भएको हुन्छ क्या। धेरैवटा इक्जाम्पल छ, आफूलाई नपरिकन कसैले बुझ्दैन। अनि अर्को कुरा चाहिँ कहिलेसम्म चाहिँ नि काम गर्ने हो भन्ने कुरा पनि त हो नि। तपाईँले कति उमेरसम्म, के 90 वर्ष 100 वर्ष बाँच्यो भने त्यति बेलासम्म काम गर्दै खर्च गऱ्यो, काम गऱ्यो, खर्च गऱ्यो, खर्च गर्न त कमाएको भनेर गर्न थाल्नुभयो भने, जोगाउनु भएन भने तपाईँ 90 वर्षसम्म पनि त्यही काम गर्न सक्नुहुन्छ त? गर्न सक्नुहुन्न नि। कहिले चाहिँ नि आफ्नो लागि ख्याल राख्ने, आफ्नो लागि अगाडि बढ्ने। पैसा भनेको फ्रिडम हो के, स्वतन्त्रता हो। पैसा भएपछि के हुन्छ भन्दाखेरि तपाईँले आफूलाई मन लागेको कुरा गर्न पाउनुहुन्छ, समय त्यो अनुसारको म्यानेज गर्न पाउनुहुन्छ, सधैँ काममा दौडिनु परेन, होइन? अब भनौँ न, घर तपाईँले चाँडै तिरेर विदेशको केसमा चाहिँ के हुन्छ, अझ अमेरिका केसमा चाहिँ थोरै थोरै पैसा तिर्नुहुन्छ, घरको मर्गेज यति थोरै इन्ट्रेस्टमा त पाएको छ भनेर उहाँ भोज भतेर गर्नुहुन्छ। नगर्नु भनेको होइन, गर्नु, अनि गिफ्ट दिने, घुम्न जाने, यो गर्ने त्यो गर्ने गर्नुहुन्छ। तर घरको मर्गेज चाहिँ नि भोलि एकजनालाई थला पऱ्यो, एकजनाले पैसा तिर्न सकेन, के गर्नु भने त्यो घर बारविहीन हुन्छ कि अहिलेसम्म दिएको पैसादेखि लिएर सबै कुरा, होइन, यो हुन्छ त्यो हुन्छ भनेर भने तापनि एउटा मेन्टल फ्रिडम हुन्छ नि, ए मैले पैसा, मलाई यति लामो समयसम्म यति मेहनत गरेर त काम गर्नु पर्दैन, यति दुःख गरेर त काम गर्नु पर्दैन भन्ने फ्रिडम हुन्छ नि त, त्यो भनेर हो कि साथीहरू। अनि तपाईँले आफ्नो बच्चाहरूसँग समय बिताउनु पाउनुहुन्छ, चाडपर्व, बिरामी हुँदा यताउता केही नभए पनि गएर काम गर्नु परिराखेको छ है, त्यो भनेर चाहिँ छ अर्को। अनि एउटा साथीले चाहिँ के धेरै लोभ नगर्नु म्याम, म मर्दा के लागि लगिन्छ भनेर लेख्नु भएको छ, होइन? त्यही त नि, त्यही त, सबैलाई चाहिँ नि यो पैसा कुरा निकाल्ने बित्तिकै सबैलाई गाह्रो हुन्छ है। तपाईँहरू त्यस्तो गरेर बचाउने मान्छे, के अरे अमेरिकामा पनि त्यस्तो नियम कानुनमा बस्ने मान्छे, के भन्नुभएको छ, के अरे घुम्न त जानुभएको छ कतै कतै बाहिर गएर त खाना खानुहुन्छ तपाईँहरू भनेर सोध्नु भएको छ के, होइन? सबैको आफ्नो हिसाबले जीवन बिताउने अधिकार हुन्छ र एउटा मान्छेले गरेकै तरिका ठिक हो, अर्को मान्छेले गरेकै तरिका ठिक हो भन्ने हुँदैन, आफ्नो हिसाबले हुन्छ। र अर्को है, यो कसरी चाहिँ नि मान्छेले जब तपाईँलाई पर्सनली एट्याक गर्न थाल्छ नि, एउटा कुरा चाहिँ के सोच्नु भने नि, कसैले तपाईँलाई पर्सनली तपाईँको बारेमा मैले कुरा सोध्न खोतल्न यताउता गर्न थालेँ भने चाहिँ उनीहरूलाई नै यो कुरा परेछ र उनीहरूले चाहिँ नि त्यो सबै कुरा चाहिँ कस्तो हुन्छ नि, हाम्रो स्वभाव चाहिँ नि हाम्रै वरिपरि संसार घुमिरहेको हुन्छ, कसैले के भन्यो मलाई नै भनेको हो भनेर पर्सनली लिएर अर्को मान्छेलाई कसरी हुन्छ तल खसाल्ने भन्ने खालको सोचाइ हुन्छ। त्यो त्यहाँबाट ग्रोथ हुन नै टाइम लाग्छ है, ग्रोथै हुँदैन कि। त्यो कुराहरू चाहिँ याद गर्नु है, यो कुराहरू चाहिँ नि याद गर्नु है। मैले त्यो यो पैसा कुरा निकाल्ने बित्तिकै सबैलाई गाह्रो हुन्छ, तर कुरा गर्न पनि छोड्नु भएन। किन कमाउनु पर्यो, त्यहाँसम्म गएर किन गर्नु पर्यो भनेर खर्च गर्नु त भने बस्नलाई के तपाईँले सास, हावा, पानी सबै फ्री छ भन्नुभएको छ नि, बस्न केही पनि फ्री छैन। जबसम्म तपाईँले स्वतन्त्रता लुज गर्नुहुन्न नि तबसम्म तपाईँलाई थाहा हुँदैन कि स्वतन्त्रता भनेको को कति फ्री छैन भनेर के, सित्तैमा केही पनि आउँदैन भनेर के। त्यस्तो कुरो चाहिँ मैले यहाँ कता देखाएको थिएँ मैले अर्को कमेन्ट, तर यसको कुरा गर्न चाहिँ छोड्नु भएन है। अनि ए एउटाले लेख्नु भएको छ, हजुर ब्राह्मीण भएर हो फ्रुगल मेन्टालिटी कन्जुस है, यत्रो इयर्स अमेरिका बसेर पनि कतिचोटि तपाईँको हलिडे जानुभएको छ, कतिचोटि खाना जानुहुन्छ रेस्टुरेन्ट, कता संसार घुम्न जानुभएको छ भनेर सोध्नु भएको छ कि एउटाले, होइन? लुक्नु अब हेर्नु, यही एउटै मान्छेले घरिघरि चाहिँ नि खसालिरहेको छ कि मलाई। उहाँले चाहिँ नि मेरो जात, मेरो मानसिकता सबैमा कुरामा क्वेसन गर्नुभएको छ नि, त्यो भन्नुको उहाँलाई ले कसरी थ्रेटन भयो क्या उहाँलाई, होइन? कतिचोटि के कसो भनेर। के सबै घुम्न गएको ठाउँको सबैलाई भन्नुपर्छ, मैले यहाँ खाएँ त्यहाँ खाएँ भनेर सबैलाई भन्नुपर्छ? त्यसमाथि गएर what is more important for you, तिमीलाई के महत्त्वपूर्ण छ सबभन्दा ठुलो कुरा तिम्रो जीवनमा, त्यो हो के है साथीहरू। यसको चाहिँ एउटा एउटा छुट्टै बनाउनु पऱ्यो भिडियो है। ल कमेन्ट गर्दै गर्नु होला, जे होस् यो कुरा चाहिँ हामीले गफ गर्नै पर्छ के,